यस कार्यक्रमका साथमा
Vista Innovation for Life,
Decade International Private Limited, Dahua Technology, Barcode Nepal.
दर्शकहरू नमस्ते। यति बेला हामी भृकुटी मण्डपमा आइपुगेका छौँ। गत बिहिबारदेखि सुरु भएको क्याम कमटेक मेलाको आज तेस्रो दिन अवलोकनकर्ताहरूको सहभागिता पनि उल्लेख्य रूपमा वृद्धि हुँदै गइरहेको छ र मेलाको बारेमा थप जानकारी दिन हामी यहाँ उपस्थित भएका छौँ। यो मेला नेपालमा किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि यो मेला चाहिँ तपाईँको इन्फर्मेसन टेक्नोलोजीको कुरा भयो। यसमा चाहिँ नयाँ नयाँ टेक्नोलोजी चाहिँ भित्रिरहेको हुन्छ, जुन कुरो हामीले युज गर्न पनि पाएको हुँदैन, थाहा पाइराखेको पनि हुँदैन। जसको कारणले गर्दा कमसेकम यहाँको प्रचार हुन्छ, यहाँको मान्छेले इन्फर्मेसन दिनुहुन्छ र पढेर पनि धेरै कुराहरू थाहा हुन्छ र कतिपय हेरेर पनि थाहा हुन्छ। हेरेर, पढेर, सुनेर यो तिनवटा कुरा थाहा हुने भएको हुनाले मेरो विचारमा चाहिँ यो इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ।
यसलाई विस्तार गर्न के गर्नुपर्छ?
यो विस्तार गर्न चाहिँ कस्तो भन्दाखेरि अब यो आयोजक जो छ उसले चाहिँ अब जसरी म्यानेज गरेको छ त्यसलाई चाहिँ अब गभर्मेन्टले अथवा चाहिँ यो टेक्नोलोजीसँग सम्बन्धित काम गर्ने युनिटहरूले, अर्गनाइजेसनले, एजेन्सीले उनीहरूलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु पर्यो, उनीहरूलाई इन्करेज गरिदिनु पर्यो होइन। त्यस पछाडि त यसै पनि यो चाहिँ प्रचार पनि हुन्छ, बेनिफिट पनि हामी र नेपाली जनताले पाउने नै भयो।
क्यानको मेलाहरू किन इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
क्यानको मेलाहरू चाहिँ I think technology advance भइरहेछ अहिले होइन, अनि प्रायः जसो मान्छेहरू एजुकेटेड भइरहेछ अहिले। त्यही भएर I think उनीहरू चाहिँ नयाँ टेक्नोलोजीहरू युज गर्न चाहन्छन्। जस्तै पुरानो टाइपको फर इक्जाम्पल होइन, अब जस्तै इलेक्ट्रिसिटी बिलहरू तिर्न जाँदाखेरि मान्छेहरू त्यहीँ गएर तिर्न जानुपर्छ नि त ठाउँमा गएर। तर अहिले चाहिँ एप्लिकेसनहरू डेभलप भइरहेछ, त्यसले गर्दा चाहिँ अब बिस्तारै पहिला धेरै एजुकेटेड नभएको मान्छेहरू पनि अहिले आएर चाहिँ त्यो टेक्नोलोजीको बारेमा बुझ्यो भने उनीहरूलाई धेरै इजी हुन्छन्। त्यही भएर मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। इभन त्यस्तो प्रिन्टरहरू जस्तै हामी आज प्रिन्टर किन्न आएको खासमा अरू बेला अन्त गएर पनि किन्न सक्छौँ, तर यहाँ आएर अब नयाँ त्यसमा के आइरहेछ होइन, मोडर्न एडभान्टेज के अरे एडभान्सेसहरू, त्यसैबाट चाहिँ हामी पनि त्यही भएर यता आएको।
तपाईँको स्टलमा के के छ खास इम्पोर्टेन्ट?
हाम्रो स्टलमा बेसिकली भन्नुपर्दा चाहिँ मेन भनेको नेट टिभी हो होइन। नेट टिभी भनेको चाहिँ मोबाइल एप हो जुन युजरहरूले फ्रीमा युज गर्न सक्छ, त्यसको लागि केही पनि कस्ट लाग्दैन, जसमा नेपाली च्यानल्सहरू मजाले हेर्न मिल्छ र इन्डियन च्यानलहरू हेर्नु पऱ्यो भने चाहिँ त्यसको लागि पे गर्नुपर्ने हुन्छ। अहिले मुभीहरू पनि छ हामीसँग होइन, नेट टिभी एपमै, जुन अब हाइलाइट्स नेपालको नयाँ 5वटा मुभी चाहिँ अहिले हामीले रिसेन्टली रिलिज गरेका छौँ, त्यसको लागि चाहिँ युजरले पे गर्नुपर्ने हुन्छ। अरू पुरानो मुभीहरू पनि छन् हामीसँग, त्यसको लागि चाहिँ पे गर्नु पर्दैन, त्यो चाहिँ फ्री अफ कस्ट हो। र अहिले जुन नेट टिभीको रिचार्ज कार्डहरू पनि हाम्रो फ्रीली एभाइलेबल हुन्छ, ई सेवा, आइपेहरूमा हाम्रो धेरैवटा पेमेन्ट अप्सनहरू छन् होइन। जस अब नेट टिभीको लागि चाहिँ हाम्रो सेटअप बक्स पनि छ। सेटअप बक्सको लागि चाहिँ ओल्ड लिङ्क, भाइनेट, हन्स भनेको हाम्रो 3जना डिस्ट्रिब्युटर पार्टनर्सहरू हुन्, आइएसपीहरू। सेटअप बक्स किन्नु पऱ्यो भने चाहिँ तिनीहरूसँग पुग्नुपर्छ होइन। अर्को मोबाइल एपको लागि नेट टिभीमा एक्स्ट्रा फिचर भएको भनेको हाम्रो एनसेलले पनि डाटा प्याक दिएको छ, जसमा चाहिँ युजरले एनसेलको डाटा प्याक लिएर हेर्न चाह्यो भने उसले च्यानलहरू किनिराख्नु पर्ने हुँदैन। त्यस्तै गरेर हाम्रो नेट टिभी सँगसँगै अर्को दुईवटा कुरा पनि छ, जस्तो एउटा कास्ट now भयो, कोही पनि आफ्नो कन्टेन्ट लिएर मिडियाको मान्छेहरू आउँछ भने त्यो मान्छेलाई हामीले विदिन अ इन्स्ट्यान्स एउटा 4 स्टेपको रेजिस्ट्रेसन फर्म भराएर उसले आफ्नो एप डेभलपमेन्ट कस्ट र डेभलपमेन्ट टाइम बिना नै फ्रीमा पाउने भयो होइन। त्यस्तै गरेर अर्को एड नेटवर्क भनेको चाहिँ हाम्रो नेट टिभीको अहिले जति पनि कस्टमर छन् त्यो बिचमा कुनै पनि एड पुऱ्याउन चाहन्छ भने मिनिमम प्राइसमा हामीले एड दिन लागिरहेको छौँ अहिले।
यो जस्तो क्यानको मेलाहरू छ, यसको इम्पोर्टेन्ट कस्तो छ जस्तो लाग्छ यहाँलाई?
क्यान भनेको त एकदमै इम्पोर्टेन्ट कुरा हो। यसमा टेक्नोलोजी के कस्तो भइरहेछ भनेर हरेक मान्छेलाई नलेज पुग्छ नि त। यो भनेको एक किसिमको अवेरनेस टाइपको पनि हो होइन। हरेक मान्छेले अहिले म चलिरहेको संसारको युग कुन युगमा छु म, के के टेक्नोलोजीहरू आयो, के के मैले गर्न पाउँछु, मेरो मिनिमम क्राइटेरियामा बसेर मैले कति माथिसम्मको सोच्न सक्छु भन्ने कुराहरू क्यानले भन्छ। त्यही लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, गत बिहिबारदेखि चलेको क्यान कमटेकको आज तेस्रो दिन हामी यहाँ देख्न सक्छौँ अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा सहभागिता पनि भइरहेको छ। यो मेलामा विशेष गरी हाइसेन्स हाइटेक्स स्पिड इन्टरनेट पनि रहेको छ। Mobile application, IPTV, security product, software solution लगायतको सेवाहरूलाई मुख्य प्राथमिकता दिइरहेको छ। दर्शकवृन्द, हामी यहाँ आउनुभएका अवलोकनकर्ताहरूसँग कुराकानी गर्नेछौँ, साथै यहाँ भएका स्टलहरूको बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, यति बेला हामी एडभान्टेज ट्रेड लिङ्कको स्टलमा आइपुगेका छौँ र यहाँ हामीसँग यति बेला एडभान्टेज ट्रेड लिङ्कका डाइरेक्टर प्रीति हरि पण्डित हुनुहुन्छ। हामी उहाँसँग थप इन्फर्मेसन लिन चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
एडभान्टेज ट्रेड लिङ्कको बारेमा अलिकति बताइदिनुहोस् न।
एडभान्टेज ट्रेड लिङ्क आजभन्दा 9 वर्ष अगाडि सञ्चालनमा आएको थियो। हामीहरू एउटा टिममा काम गरिरहेका छौँ। हामीले 3 चिज मेन फोकस गरेर डिल गर्छौँ। हामीले कम्युनिकेसन एउटा छ, हामी जुनमा ब्रान्डमा हामी पानासोनिकको डिल गर्छौँ। अर्कोमा हामी पावर इक्विपमेन्टहरू सप्लाई गर्छौँ, जहाँनिर हामी हिटाची ब्रान्डका अनलाइन युपिएसहरू गर्छौँ। र थर्डमा हामीहरू सेफ्टी एन्ड सेक्युरिटी गर्छौँ। त्यसमा चाहिँ सिसिटिभी मेन फोकस गरेर गरिरहेका छौँ। त्यसमा हाम्रो भिस्टा ब्रान्डको सिसिटिभीहरू गरिरहेका छौँ। हामीले भिस्टा ब्रान्ड गर्नुपर्दा सिसिटिभीमा हामी कर्पोरेटहरू डिल गर्छौँ। जस्तो ब्याङ्किङ सेक्टरहरूमा हेर्दाखेरि हामी 60% ब्याङ्क सेक्टरमा भिस्टाको इक्विपमेन्टहरू छ। हामी सर्भिस तपाईँको एक दिनमा 60 जिल्लाभन्दा बढीमा एकै दिनमा हामी सर्भिस दिन सक्छौँ। त्यसपछि कम्युनिकेसनमा हेर्दाखेरि 90% कर्पोरेट हाउसहरूमा हामी पानासोनिकको सिस्टमहरू देख्छौँ। त्यसपछि सर्भिसमा पनि हामीहरू त्यस्तै गरेर गरिरहेका छौँ।
यो एडभान्टेज ट्रेड लिङ्कले कसरी सेवा दिइरहेको छ?
हामीहरू काठमाडौँमा हेड अफिस राखेर ब्रान्च अफिस पोखरा, नेपालगञ्ज, बुटवल र विराटनगरमा राखेर चलाइरहेको छौँ र अरू जिल्लाहरूमा चाहिँ हामीले हाम्रो एजेन्ट मार्फत काम गरिरहेको छौँ।
तपाईँहरूले गभर्मेन्टसँग समन्वय कसरी गर्नुभएको छ आफ्नो कामलाई विस्तार गर्नको लागि?
अहिले हामी आप्सा नेपाल एसोसिएसन मार्फत गभर्मेन्टसँग लबिङहरू, रुलिङहरू गरिरहेको छौँ। हाम्रो आप्सा नेपाल एसोसिएसन थ्रु नै सबै सेफ्टी एन्ड सेक्युरिटीको लागि चाहिँ गरिरहेको छौँ।
जस्तो यसको अझ सेवा विस्तार गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ? नेपालमा यस्तो मेलाहरू पनि हुने गरेको छ, यो मेलाहरूले तपाईँलाई कतिको हेल्प गरिरहेको छ?
हाम्रो प्रोडक्ट डिस्प्लेहरूको लागि हेल्प गरिरहेको छ। त्यसपछि हजुरको यो मेलाहरू भ्याली बाहिरहरू पनि छ, त्यसमा पनि हामीहरूको स्टलहरू बसिरहेको हुन्छ। प्रोडक्ट डिस्प्लेहरूको लागि चाहिँ राम्रो हेल्प छ अहिले।
यो क्यान कमटेक मेला छ होइन, यसको इम्पोर्टेन्ट के छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो प्रोडक्टहरूको लागि चाहिँ डिस्प्ले गराउनलाई, त्यसै प्रोडक्ट लन्चिङहरूको लागि चाहिँ राम्रो प्लेटफर्म हो यो।
यो वर्षेनी हुने मेलाहरू छ होइन, अनि यसको आवश्यकता नेपालमा विकास गर्नको लागि यसको आवश्यकता कस्तो छ जस्तो लाग्छ यहाँलाई?
नेपालमा एक्जिबिसन हलहरू र प्रमोटरहरू अलि राम्रो हुनुपर्छ। एक्जिबिसन गभर्मेन्टले एक्जिबिसन हलहरू चाहिँ राम्रो ठाउँमा बनाएर तपाईँको अलिक व्यवस्थित भयो भने चाहिँ राम्रो हुन्छ।
यहाँहरूको फ्युचर प्लान कस्तो रहेको छ सेवाको लागि?
सेवा हाम्रो अलि 60 जिल्लामा छ, हामी त सबै जिल्लाहरू र सबै प्रान्तहरूमा पुऱ्याउँदैछौँ। त्यसै चाहिँ हामीहरू चाहिँ तपाईँको 1 घन्टाभित्र सर्भिस दिन सक्ने टार्गेट लिएर हामी हिँडिरहेको छौँ।
जस्तो यो नेपालमा हेर्दाखेरि यो टेक्नोलोजीसँग सम्बन्धित कुराहरू सिटीहरूमा मात्र हुन्छ, तपाईँहरूले ग्रामीण भेगमा आफ्नो सेवा दिने योजना लिनुभएको छ कि छैन?
त्यही भएर हामी अलिक कस्तो छ, 60 जिल्लामा छौँ। अब त्यो 60 जिल्लामा सदरमुकाम मात्रै केन्द्रित छौँ अहिलेसम्म। त्यसपछि सदरमुकामभन्दा बाहिर जाँदाखेरि चाहिँ अब नगरपालिकालाई टार्गेट गरिरहेको छौँ हामीहरू। नगरपालिकामा अब हामीहरूले यहाँ ट्रेनिङ आयोजन पनि गर्छौँ इयरली वान टाइम। त्यसै गरी सिटिभीले जुन ट्रेनिङहरू दिन्छ त्यसको चाहिँ अट्याचमेन्ट ट्रेनिङको लागि चाहिँ हामीहरूले स्पेसल्ली आइरहेको छ। अहिलेको टाइममा पनि मेरो अफिसमा 6 जना, त्यसै मेरो साथीहरूको अफिसमा त्यही हिसाबले हामीले सिटिइभिटी थ्रु मान्छेहरू मगाइरहेको छौँ। उनी स्टुडेन्टहरू यहाँबाट ट्रेनिङ गरेर हामीहरू सकभर भ्याली बाहिरै पठाइरहेको छौँ उहाँहरूलाई।
मार्केटमा एडभान्स ट्रेड लिङ्क भन्नाले यो नै किन त, यसको इम्पोर्टेन्ट के छ जस्तो लाग्छ यहाँलाई?
यसमा क्वालिटी सर्भिस, क्वालिटी प्रोडक्टमा दुई चिज हो। हामी सर्भिस तपाईँलाई अन कल दिन्छौँ। जस्तो आज भन्नुभयो अल नेपाल 60 जिल्लामा हामीले आजको आजै सर्भिस दिन सक्छौँ र अर्बानमा जस्तो विकट ठाउँहरूमा भने आज 24 घन्टाभित्र हामी सर्भिस दिन सक्छौँ।
तपाईँहरूलाई हामीहरू क्वालिटी प्रोडक्ट दिन्छौँ। जस्तो पानासोनिकको प्रोडक्ट वर्ल्ड वाइड फेमस हो। त्यस पानासोनिक कम्युनिकेसनमा तपाईँले एकचोटि राख्नुभयो भने प्रब्लम भन्ने कुरा जिरो जस्तै हो। त्यसै हिटाची ब्रान्ड भनेको अहिले हाम्रो नेपालको पावर फ्लक्चुएसनहरूलाई, पावरलाई सुटेबल गरेर बनाए डिजाइन गरिएको छ। त्यसै त्यसपछि गएर भिस्टा ब्रान्डको सिसिटिभीहरूमा चाहिँ हामीहरूले कर्पोरेटहरूको मात्र डिल गर्ने भएर हाई क्वालिटीको मात्र सामानहरू युज गरिरहेको छौँ।
जस्तो यो एडभान्स ट्रेन्डिङ छ होइन, तपाईँहरूले सेवा पनि दिइरहनु भएको छ, फिडब्याक कस्तो पाइरहनु भएको छ?
अहिलेसम्म फिडब्याक, क्लाइन्ट फिडब्याक चाहिँ राम्रो छ। अब त्यसमा चाहिँ उहाँहरूले त्यो क्लाइन्ट फिडब्याक सर्भिस राम्रो भएर अनि उहाँले रिफरेन्सहरू पनि दिइरहनु भएको छ, नयाँ क्लाइन्टहरू पनि आइरहेको छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
टेक्निकल्ली राम्रो सामानहरू चुज गर्नुहोस् र दर्शकहरूले, त्यसपछि गएर क्वालिटी सर्भिसमा एकचोटि ट्राई गर्नुहोला। मार्केटमा धेरै थरीका सामानहरू छ, सस्तो भन्दैमा पछि नलाग्नु होला। धन्यवाद।
तपाईँले यहाँ सामानहरू हेरिराख्नु भएको छ, यहाँलाई कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो लाग्यो। कुनै कुनै पनि अब ब्रान्डेड सामानहरू पनि पाइँदो रहेछ नेपालमा भन्ने कुराहरू यसो हेर्दैछु मैले पनि होइन। जस्तो प्यानासोनिक, हिटाची अलिक ब्रान्डमा अलिकति कन्सर्न भएर राखेको रहेछ, त्यो राम्रो लाग्यो मलाई चाहिँ।
यो क्यान मेलाको इम्पोर्टेन्ट के छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, यो इन्फर्मेसन सम्बन्धी हो होइन, मेन कुरो त प्रडक्ट नै हो। यहाँ प्रडक्ट नै अब इन्फर्मेसनको लागि प्रडक्टको नयाँ नयाँ प्रडक्टहरू आएको बारेमा दिने कुरा नै हो क्यानमा भनेको। त्यही कुरामा भिजिट गर्दै हेर्दैछु अब कस्तो छ के छ भन्ने। अहिले जस्तो सिसिटिभीहरू भयो, प्यानासोनिकको जुन पेभेक्सको भयो, हिटाचीको भयो, यो सबैहरू हेर्दैछु ब्रान्ड सामानहरू कस्तो कस्तो पाइँदो रहेछ भनेर।
जस्तो यो मेलाहरू भइरहेको हुन्छ होइन, अझ यो टेक्नोलोजी अझ विस्तार गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो छ, अब प्रायः त क्यानको दुई तिनवटा गरिरहेको हुन्छ यिनको होइन। अब अहिलेसम्म त राम्रै छ होइन, त्यो हिसाबले गर्दाखेरि गर्दा राम्रो। यसको बारेमा भविष्यको लागि पनि नयाँ नयाँ प्रडक्टहरू आएको हुन्छ, नयाँ नयाँ टेक्नोलोजीहरू, अब महिना वर्ष दिनमा नयाँ नयाँ टेक्नोलोजी आएको हुन्छ, त्यो कुरामा केही कुराहरू हामीले बुझ्न पाउँछौँ भन्ने कुरा हो।
यो क्यान मेलाको आवश्यकता कस्तो छ जस्तो लाग्छ?
आवश्यकता भन्दा नि यस्तो छ, अब हामी जस्तो भिजिटरलाई चाहिँ के छ भने नयाँ नयाँ चिजहरू के के आएको छ त्यो बुझ्नलाई हो। अब अर्को कुरा भनेको त अब त्यो क्यानको जुन प्रडक्ट नै हो मेन कुरो, प्रडक्टलाई प्रमोट गर्नलाई राख्ने हो यिनीहरू, त्यही कुरा म बुझ्छु।
दर्शकवृन्द, यति बेला हामी दर्शन टेकको स्टलमा आइपुगेका छौँ। हामीसँग यहाँका मेम्बर हुनुहुन्छ किशोर दाहाल। हामी उहाँसँग थप इन्फर्मेसनको लागि कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद तपाईँलाई।
अलिकति इन्ट्रोडक्सन दिनुहोस् न तपाईँको।
मेरो नाम किशोर दाहाल हो। हामी चाहिँ दर्शन टेक सल्युसनको one of the team member हो म। हामीले चाहिँ नेपालमा लाइफ इन्सुरेन्सको एउटा सफ्टवेयर एप्लिकेसन्स बनाइरहेका छौँ। यसमा के छ भन्दाखेरि पहिलादेखि नै धेरै सफ्टवेयर त मार्केटमा छ, तर पनि हामीले जुन ग्याप एनालिसिस गरेर आजको दिनमा कम्पनीजहरूको रिक्वायरमेन्ट्सहरू के छ र कम्पनीले भोलि टेक्नोलोजीले ड्रिभन गर्दाखेरि कुन वेबाट ड्रिभन गर्ने भन्ने कुराको रिसर्च गरेर सफ्टवेयरको विकास गरेका छौँ। यो सफ्टवेयरले चाहिँ हामीले भविष्यमा नेपालको बिमा कम्पनीहरूलाई अवश्य नै इन्टरनेसनल रूपमा कम्पिटिसन गर्न तरिकाले अगाडि बढाउनेछौँ।
सफ्टवेयर डेभलपमेन्टमा यहाँले बिमा सेक्टरलाई नै किन रोज्नुभयो?
हामीले बिमा सेक्टर रोज्नुको पहिलो कारण भनेको म पनि इन्सुरेन्सको आइटीमै काम गरेको आज 15-16 वर्ष भइसक्यो। त्यो भएको भएर इन्सुरेन्सको आइटीमा के ग्याप छ त, नेपालको इन्सुरेन्स कम्पनीहरूको सफ्टवेयरमा के चाहिँ ग्याप छ त, जुन कुराले गर्दा उहाँहरू सधैँ सफर भइरहनु भएको छ भन्ने कुराहरूलाई हामीले एड्रेस गर्न चाहन्छौँ। त्यही भएर आफ्नो डोमेन नलेज पनि त्यसमा र प्लस टिमकै डोमेन नलेज त्यसमा भएको हुनाले हामीले बिमा क्षेत्रलाई नै रोजेका छौँ।
जस्तो अहिले मार्केटमा हामी हेर्न सक्छौँ धेरै नै सफ्टवेयरको सामानहरू पनि छ होइन, तपाईँहरूले यसलाई नै किन रोज्नुभयो त?
मार्केटमा एक्जिस्टिङ भइरहेको सफ्टवेयरहरूले बिमाको 50-60% वर्कफ्लोलाई मात्र कभर गरेको छ र बिजनेस लजिकहरू पुरा कभर गर्न नसक्ने कारण किन सक्दैन भन्दा उहाँहरूको आर्किटेक्चर नै पुरानो छ कि उहाँहरूले आर्किटेक्चर रिभाइज गरेर मोडर्न टेक्नोलोजीमा आउनु पर्यो, भएन भने एक्जिस्टिङ आर्किटेक्चरलाई चेन्ज गरेर जाँदा उहाँहरू पनि धेरै टाइम कन्ज्युम हुने हुनाले हामीले एकैचोटि मोडर्न टेक्नोलोजी युज गरेर मोडर्न आर्किटेक्चरमा अर्को 5-10 इयर्सको लागि कम्पनीहरू बर्डन नहोस् भन्ने हिसाबले काम गरेको हुनाले हामी उहाँहरूभन्दा डेफिनेटली फरक छौँ।
हाम्रो मोडालिटी, काम गर्ने मोडालिटी फरक छ। हामीसँग डोमेन नलेज भएको एक्सपर्टिजहरू धेरै नै हुनुहुन्छ टिममा, प्लस जो डेभलपरहरू हुनुहुन्छ उहाँहरू पनि धेरै लामो एक्सपिरियन्स भएको मान्छे हुनाले हामीले बनाएको प्रोडक्ट चाहिँ अरू प्रोडक्टभन्दा डिफ्रेन्ट छ भन्ने भन्छौँ हामी।
जस्तो अहिले टेक्नोलोजीको जमाना छ होइन, तपाईँले बिमालाई र टेक्नोलोजीलाई कसरी सहकार्य गरेर लैजाँदै हुनुहुन्छ?
हजुर, जस्तै तपाईँको नेपालको कन्टेक्स्टमा हेर्ने भने ब्याङ्किङ सेक्टर धेरै अगाडि गइसक्यो। ब्याङ्किङ सेक्टरले आज टेक्नोलोजीमा गर्ने इन्भेस्टमेन्टहरू र ब्याङ्किङ सेक्टरमा उसको रेगुलेटरले गर्ने गाइडलाइन्सहरू सबै कुराले गर्दाखेरि नेपालको बिमा ब्याङ्किङ सेक्टरै टेक्नोलोजी ड्रिभन भइसकेको छ। तर बिमामा के छ भन्दाखेरि आज बिमामा टेक्नोलोजीमा इन्भेस्ट गर्नुलाई कम्पनीजहरू नै एकदमै डराइरहनुहुन्छ। हामीले किन हाम्रो काम भइरहेछ भने बिमाको सेक्टरमा किन हामीले टेक्नोलोजीमा इन्भेस्ट गर्ने भन्ने हिसाबले गर्दा जहिले पनि बिमा सेक्टर पछाडि नै छ। हाम्रो कन्सेप्ट भनेको कन्सर्न र हाम्रो कन्सेप्ट भनेको के भन्दाखेरि बिमालाई टेक्नोलोजी युज गरेर अथवा वान टाइम इन्भेस्टमेन्ट हाई हुन्छ, तर त्यसले गर्दा पनि आज लगानी गर्नुहोस्, तर भोलि कामको फङ्सनालिटीहरूमा उहाँले पाउने दिने सर्भिसहरूमा सबै कुराहरूमा चाहिँ उहाँहरूले इजी मेन्टेन गर्न सकेर भविष्यमा टेक्नोलोजीले नै नेपाली मार्केटमा बिमा बेच्नुहोस् भन्ने हाम्रो कन्सर्न हो यो।
यो वर्षेनी हुने क्यानको मेलाहरू छ, अनि यसलाई चाहिँ खास यसको विशेषता के छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर, जस्तै क्यानको मेलामा के छ भन्दाखेरि आज नेपालमा क्यानको मेला एउटा फेसन जस्तो पनि भएको छ। जो मान्छे पनि can Infotech छ अरे भृकुटी मण्डपमा जानुपर्छ भनेर जो कन्सियस हुनुहुन्छ उहाँहरू सबै आउनुहुन्छ र यसमा हामीले आफ्नो प्रडक्टलाई सोकेस गर्यो अथवा देखायो भनेपछि केही भएन भने नि हाम्रो इन्ड युजरसम्म पुग्छ भन्ने हाम्रो कन्सर्न हो।
यसको इम्पोर्टेन्ट के छ जस्तो लाग्छ?
यसको इम्पोर्टेन्ट के छ भन्दाखेरि टेक्नोलोजीमा के के चेन्ज भयो त कन्ट्रीमा भन्ने कुराहरू यहाँ सोकेस भएको हुन्छ। त्यसले गर्दा एउटा प्लेटफर्ममा सबैजनाहरूले नै आफ्नो टेक्नोलोजीको बारेमा जानकारी पाउन सक्नुहुन्छ।
तपाईँले सुरु गर्नुभएको बिमा न्युज.com छ होइन, यसलाई तपाईँले गभर्मेन्टसँग कसरी सहकार्य गरेर अगाडि गराउने प्रोसेस गर्दै हुनुहुन्छ?
अहिले हामी बिमा न्युजको सफ्ट लन्चमा छौँ, बेटा भर्सनमा छौँ भन्दा पनि हुन्छ। र बिमा न्युजमा हामीले के गरेको छौँ भन्दा नेपालको एकदमै अनुभवी पत्रकारले लिएको छौँ, जसको चाहिँ एक्सपिरियन्स आर्थिक पत्रकारिताको क्षेत्रमा धेरै लामो छ र उहाँको टिम मेम्बरहरू पनि सबै यङ र एनर्जेटिक हुनुहुन्छ। उहाँहरूले बिमाको र हिजोको दिनसम्म ब्याङ्कको न्युज सबै कभर हुन्थ्यो, तर बिमाको एउटा कुनै पनि पोर्टल थिएन, अनलाइन पोर्टलहरू। आज हामीले चाहिँ कम्प्लिट बिमाको बारेमा नै जानकारी दिने भनेर हामीले अनलाइन पोर्टलहरू लन्च गरेका छौँ। यसमा हामीभन्दा पनि हाम्रो एडिटर सरहरूले सबैले नै एकदमै राम्रोसँग मेहनत गरेर अगाडि बढाइरहनु भएको छ र भोलिको दिनमा हामी यसमा डेफिनेटली अगाडि नै बढ्छौँ।
तपाईँहरूको योजनाहरू के के रहेको छ?
हाम्रो फ्युचर योजनाहरू भनेको आज हामीले को कम्पनीजलाई एउटा काम गऱ्यौँ, अर्को बिमा न्युजको थ्रु जनताहरूलाई सुसूचित गऱ्यौँ बिमाको बारेमा, बिमा के हो, कसरी गर्नुपर्छ, एजेन्सी फोर्सहरू के हो, एजेन्सी फोर्सले कम्पनीसँग कसरी कोअर्डिनेट गर्छ, त्यो पार्टमा हामीले न्युजहरू फ्लो गर्छौँ। भोलिको पोर्सन भनेको अब हाम्रो थर्ड भिजन भनेको हामी एजेन्सी बेसमा मासमा अब नेपालको बिमाको एजेन्टहरूलाई, अभिकर्ताहरूलाई कसरी चाहिँ हामीले टेक्नोलोजी युज गरेर उहाँलाई एडभान्स गर्न सकिन्छ भन्ने भिजन लिएर अगाडि बढ्छौँ।
तपाईँको सफ्टवेयरको विशेषताहरू भन्नुहोस्।
हाम्रो सफ्टवेयरको विशेषता मैले हजुरलाई अघि नै पनि भनिसकेको छु तपाईँलाई। त्यसमा के छ भन्दाखेरि हाम्रो यो अनलाइन हो, तपाईँ ट्याबबाट, मोबाइलबाट, जहाँबाट पनि एक्सेस गर्न सक्नुहुन्छ। कम्पनीलाई कुनै पनि कुराहरू सेक्युरिटीको कुराहरूमा केही पनि सबै हामीले स्ट्रङ सेक्युरिटी फिचर्सहरू युज गरेका छौँ। र सबभन्दा राम्रो विशेषता भनेको जति कुरा चाहिन्छ कम्पनीलाई, एउटा कम्पनीले आफ्नो बिमितलाई, एजेन्सीलाई, लाइक आफ्नो कस्टमरहरूलाई सर्भिस प्रोभाइड गर्नुको लागि मिनिमम कुराहरू के हो त, र त्यो कुराहरूलाई चाहिँ हामीले एउटा ग्याप एनालाइसिस गरेर यसमा इन्कर्पोरेट गरेका छौँ।
जस्तो हामीले हेर्न सक्छौँ कुनै पनि कुराहरूलाई मेन फोकस भनेको सिटीहरूमा हुन्छ होइन, तपाईँहरूले सिटी बाहिर पनि केही गर्ने योजना गर्नु?
हजुर हजुर, हामीले सिटी बाहिर भनेको हाम्रो बिमा न्युज जाने हो। बिमा न्युज आजको दिनमा तपाईँको जुम्ला हुम्लातिर पनि नेटवर्कको एक्सेसहरू राम्रो छ, मान्छेहरूको हात हातमा मोबाइल छ। हामीले बिमा न्युजको थ्रुबाट हामीले जनतालाई बिमा के हो त, बिमा गर्दा के फाइदा हुन्छ, आज बिमा भनेको मर्दाखेरि मात्र पाउँछ भन्ने कुराहरू छ। लाइफको कुरा गर्नुहुन्छ भने मर्दाखेरि मात्र पाउँछ भन्ने छ, तर हामीले बिमा भनेको निड हो। हाम्रो फर्स्ट कन्सर्न र बिमा न्युजको फर्स्ट कन्सर्न भनेको बिमा भनेको निड हो, यो सुरक्षा हो। भोलि तपाईँको तलमाथि हुँदा अथवा तपाईँले तपाईँको आश्रित परिवारहरूलाई कसरी सेक्योर गर्न सक्नुहुन्छ र तपाईँले लगाएको बालीहरूलाई कसरी सेक्योर गर्न सक्नुहुन्छ, तपाईँले पालेको कुखुराहरू कसरी सेक्योर गर्न सक्नुहुन्छ, तपाईँले चढेको मोटर कसरी सेक्योर गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामी बिमा न्युज थ्रु जनतालाई सुसूचित गर्नेछौँ। जसले गर्दाखेरि हामीलाई आशा छ आजको 1-1.5 वर्षभित्रमा चाहिँ जनताले बिमा न्युजको थ्रुबाट धेरै नै बिमाको बारेमा जानकारी लिनुहुनेछ।
दर्शकबिन, गत बिहिबारदेखि सञ्चालन भएको क्यान कमटेकको आज तेस्रो दिन। आज हामीले यहाँ देखिहाल्यौँ अवलोकनकर्ताहरूको उल्लेख्य मात्रामा सहभागिता पनि रहेको थियो र हामीले साथै यहाँ भएका इन्टरनेट सम्बन्धी तथा टेक्नोलोजी सम्बन्धी विभिन्न कुराहरूको पनि यहाँलाई जानकारी गरायौँ। भोलि फेरि हामी पुनः मेलाको बारेमा जानकारी दिन यहाँ उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First। नमस्ते।
यस कार्यक्रमका साथमा
Vista Innovation for Life,
Decade International Private Limited, Dahua Technology, Barcode Nepal.